यो देशको सबैभन्दा पुरानो वीर अस्पताल हो। दैनिक 3000 जनासम्मको उपचार गर्न सक्ने वीर अस्पतालको इमर्जेन्सीमा मात्रै दैनिक 100 भन्दा बढी बिरामी आउँछन्। चिकित्सकको अभाव, घन्टौंको लाइनले गर्दा सेवाग्राहीहरू मर्कामा पर्ने गरेका छन्। तर सरकारलाई यो दुरावस्थाप्रति वास्तै छैन। यो एउटा उदाहरण मात्र हो। मुलुकका अधिकांश सरकारी अस्पतालहरू सस्तोमा सुलभ स्वास्थ्य सुविधा उपलब्ध गराउने जिम्मेवारी बोकेका अस्पतालमा समेत बिरामीले सास्ती भोग्नु परेको छ। विशेषज्ञ चिकित्सक, पर्याप्त पूर्वाधार र उपकरण भए पनि भद्रगोल व्यवस्थापन र राजनीतिक हस्तक्षेपले अधिकांश सरकारी अस्पतालमा बिरामीले निकै सास्ती खेप्नुपर्छ। बिरामीको चाप अनुसार जनशक्ति नहुँदा अस्पताल जस्तो संवेदनशील ठाउँमा पनि हैरानी र हन्डरले सेवाग्राही आजित भएका छन्। सरकारी अस्पतालमा भोग्नुपर्ने सास्तीले बिरामी र आफन्तलाई निजी अस्पताल पुग्न बाध्य पारेको छ। रोग पत्ता लागिसकेको अवस्थामा शल्यक्रिया नै गर्नु पर्दा त आकस्मिक अवस्थामा बाहेक कम्तीमा महिना दिनदेखि 6 महिनासम्म पालो कुर्नुपर्छ भने डाक्टरसँग कुराकानी गरेर पालो मिलाउन सक्नेहरूले अलि छिटो उपचार पाउने सेवाग्राहीहरूको गुनासो छ।
सुरुमा पक्षपात, आफ्नो मान्छे भयो भने घुसाएर गर्ने, अरू मान्छे चाहिँ पछि पर्ने, त्यसपछि चाहिँ औषधि दिँदा सबै होइन कुनै झर्किने, गाह्रो मान्ने, ढिला गरिदिने, त्यस्तो पनि देखिया छ।
यो भिडभाड चाहिँ जुन बाहिर टिकट काट्ने ठाउँमा भिडभाड अनि बिल काट्ने औषधि लिने ठाउँको भिडभाड, त्यसको व्यवस्थापन गर्न चाहिँ कठिन भए जस्तो लाग्छ। औषधि लिन सामान्य मान्छेलाई एक घन्टाभन्दा बढी समय लाग्छ। बिल काट्ने ठाउँमा त्यस्तै छ, भिडै छ। अरू अब डाक्टरकोमा अब सिनियर डाक्टरहरू प्राय बसेको देख्दैन, मतलब चाहिँ जुनियर डाक्टरहरू बसेका हुन्छन्, रेसिडेन्ट डाक्टरहरू बसेका हुन्छन्। सिनियर डाक्टरहरू को हो को हो चिन्दा पनि चिनिँदैन र अब देखिँदा पनि देखिँदैन, भेटिँदैन।
वीर अस्पतालका सूचना अधिकारी मोहन प्रसाद कोइरालाका अनुसार विगतभन्दा अहिले सरकारी अस्पतालको सेवा सुविधा सुध्रेको र प्रतिदिन 2500 बिरामीलाई ओपीडी सेवा प्रदान गर्दै आएको बताउँछन्।
गुनासो त गर्न पाइयो। हामीले सोचे जति जस्तो बिरामीका आफन्तहरूले सोचे जति नसुध्रेको हुन सक्ला, तर विगतको भन्दा चाहिँ सुध्रेको छ। सुधार क्रमशः हुन्छ। उहाँहरूले एकैचोटि ठुलो सुधार खोज्नुभयो, त्यो सुधार सम्पन्न हुन नसकेको हुनसक्छ। हामी प्रतिदिन लगभग 2500 बिरामीहरूलाई चाहिँ ओपिडी सेवा अर्थात् बहिरङ्ग सेवा प्रदान गर्छौँ। युरोपियन स्ट्यान्डर्डको, अमेरिकन स्ट्यान्डर्डको सेवा पाऊँ भएर, तर हामीले त्यो लेभलमा पुग्न नसके पनि चाहिँ हामीले त्यो क्षेत्रतिर अग्रसर भएर हामी काम गरिरहेका छौँ र चाहिँ आगामी दिनमा हामी त्यहाँ पनि पुग्न सक्छौँ।
सेवाग्राहीका अनुसार पालोमा रहेका बिरामीलाई सेवाबाट वञ्चित गरेर पनि भनसुन र चिन्जानका भरमा भर्ना भएकालाई सेवा दिने प्रविधि चल्दै आएको छ। हरेक सरकारी संस्थाका चिकित्सक नै अस्पताल भन्दा क्लिनिक बढी धाउने प्रविधिले समस्या निम्तिरहेको सेवाग्राहीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।